आदरणीय दर्शक तथा श्रोता नमस्कार। यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका 3 चिसापानीमा आइपुगेको छु। नेपालका वैज्ञानिक डाक्टर महावीर पुनसँग आज हामी कुराकानी गर्दैछौँ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा जन्मिनुभएका उहाँ विगत 28 वर्षदेखि नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, विज्ञानको क्षेत्रमा कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ र नयाँ नयाँ आविष्कार कसरी गर्न सकिन्छ भनेर आविष्कार केन्द्र खोलेरै बस्नुभएको छ र हाल सुदूरपश्चिममा आउनुभएको छ। सुदूरपश्चिममा आउनुको उद्देश्य के हो, यसमा आविष्कार केन्द्रलाई सरकारको के सहयोग छ र नयाँ नयाँ सोच भएका युवाहरूले अब देशमा के गर्न जरुरी छ, विविध विषयमा आज हामी डाक्टर महावीर पुनसँग कुराकानी गर्दैछौँ।
भन्दा अगाडि नै यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानहरू सुरु हुनुभन्दा अगाडि नै हामी यो धनगढी, डडेलधुरा, असमतिर त्यतातिर घुमेको छु र नेपालगञ्जको साइडमा पनि पटक पटक आएको छु। र यो अहिले यो सुदूरपश्चिम मात्र होइन, मैले चाहिँ नेपालको विभिन्न भागहरू, विभिन्न ठाउँहरू, क्षेत्रहरू घुमिरहेको छु र विदेशमा पनि जहाँ जहाँ नेपालीहरू छन्, जहाँ जहाँका नेपालीहरूले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा जान्न बुझ्न चाहन्छन्, उहाँहरूसँग अन्तर्क्रिया गर्नको लागि भनेर त्यो विदेशको थुप्रै मुलुकहरू पनि, मुलुकको पनि विभिन्न ठाउँहरू पनि घुमिरहेको छु। र म जो घुमिरहेको छु यसको एउटै उद्देश्य लिएर घुमिरहेको छु। त्यहाँ चाहिँ यो भ्रमण गर्ने, रमाइलो गर्ने, के अरे टुरिस्ट बन्ने उद्देश्यले चाहिँ घुमिरहेको छैन। एउटै उद्देश्य के हो भने यो राष्ट्रिय आविष्कार केन्द्र जस्तो अभियान, यो एउटा अभियान हो, यो एउटा प्रोजेक्ट होइन र यो अभियान नेपालको लागि अति नै आवश्यक छ भन्ने किसिमको एउटा जनचेतना हाम्रो सारा नेपालीहरूलाई नजगाई भएन र त्यो जगाउनुको लागि र यो अभियानलाई चेतना मात्र जगाएर भएन, यसलाई मूर्त रूप दिनको लागि चाहिँ काम पनि गर्नु पर्यो। त्यस कारणले सबैलाई चाहिँ हामीले यस्तो किसिमको अभियानमा लाग्नको लागि अनुरोध गर्दै म चाहिँ घुमिरहेको छु र अब म कति वर्ष बाँच्छु थाहा छैन, बाँचुन्जेललाई मैले गर्ने अभियान चाहिँ यहाँभन्दा अर्को चाहिँ हुँदैन।
जस्तो सर हजुर यो क्षेत्रमा हजुरले नेपालमा पढ्नुभयो, अमेरिका पनि पढ्नुभयो भन्ने कुराहरू छ सर। खासमा नेपालमा उतिखेर विद्यालयहरू थिएन, कसरी सम्भव भयो अमेरिका जान, कसरी पढ्नुभयो र नेपालमा यस्तो काम गर्नुपर्छ भनेर सर कसरी आइडिया आयो हजुरलाई सुरुमा त्यस्तो?
अब पहिलो कुरा त नेपालको जो पढाइ छ मेरो, नेपालमा खास मैले पढ्नु पाएन, घरको आर्थिक अवस्थाले गर्दाखेरि। मैले चाहिँ मेरो बेलामा पढ्दाखेरि मैले 7 क्लाससम्म कुनै पाठ्यपुस्तक नहेरिकन नपाइकन चाहिँ पढेको हो। 8 क्लासदेखि चाहिँ 12 क्लाससम्म चाहिँ मैले नेपालमा पढेँ। पढ्दाखेरि दुःख सुख पढियो र मेरो बुवाले चाहिँ घरको आर्थिक अवस्थाले गर्दाखेरि सकि नसकी मलाई चाहिँ 12 क्लाससम्म पढाउनु भयो। 12 क्लासपछि मैले चाहिँ कलेज पढ्नु पाएन, किनभने अब घरको आर्थिक अवस्थाले त्यो दिएन। र 12 क्लास पढिसकेपछि म चाहिँ एउटा शिक्षक भएँ। शिक्षक भएर करिब 13 वर्ष जति मैले चितवन जिल्लाको विभिन्न स्कुलहरूमा चाहिँ पढाएँ, शिक्षकको काम गरेँ। र त्यो जुन पढ्नुपर्ने उमेर हो, त्यति बेला पढ्नुपर्ने उमेरमा चाहिँ मैले नेपालमा पढ्ने चाहिँ राम्रो शिक्षा लिन चाहिँ पाउँदै पाएन भन्ने हुन्छ। र 13 वर्षसम्म शिक्षक काम गरिसकेपछि एउटा मोड आयो जिन्दगीमा र त्यो मोडले गर्दाखेरि म चाहिँ अमेरिकामा पढ्न जाने मौका मिल्यो, पाएँ। र त्यो मौका पनि म आफैले क्रिएट गरेँ भनौँ, किनभने अमेरिकामा पढ्न जान सजिलो थिएन। अनेक किसिमको चाहिँ के अरे रिक्वेस्ट भनौँ न, अनुरोधहरू गरेर युनिभर्सिटीहरूलाई, एउटा युनिभर्सिटीले चाहिँ मलाई छात्रवृत्ति दियो अनि म चाहिँ अमेरिकामा पढ्न जाने मौका पाएँ। र जिन्दगीमा जे जति पढेँ, जे जति चाहिँ भनौँ न यो किताबी ज्ञान, एउटा औपचारिक शिक्षा हासिल गरेँ, मैले चाहिँ अमेरिकामा नै गर्न पाएको हो। र मैले अमेरिकामा करिब 7 वर्ष जति पढेँ। अब 7 वर्ष जति पढेर म नेपाल फर्केँ। अब त्यति बेला मलाई चाहिँ एउटा चाहिँ कुरा के मनमा लागिरहेको थियो भने, गर्न चाहिरहेको थिएन भने, अब पहिले नै 13 वर्षसम्म शिक्षकको जागिर खाएको हुनाले सकभर जिन्दगीमा जागिर नखाने भन्ने किसिमको मेरो चाहिँ सोचाइ चाहिँ त्यो किसिमले चाहिँ मनमा आइरहेको थियो। र मैले अमेरिकामा पनि जागिर खोज्ने काममा चाहिँ म लागिनँ। र दोस्रो कुरा नेपालमा आएर पनि मैले कुनै जागिर खोज्ने काममा चाहिँ म लाग्दै लागिनँ। मैले चाहिँ गाउँमा गएर जागिर नखोजेको हुनाले गाउँमा गएर अब के गर्न सकिन्छ भन्ने किसिमले एउटा पर्यटकको रूपमा चाहिँ नेपालमा रहन थालेँ। र त्यति बेला मलाई चाहिँ नेपालमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने ज्ञान पनि थिएन। मलाई चाहिँ सपोर्ट गर्ने कुनै सङ्घ संस्थाहरू पनि थिएनन्। म त्यत्तिकै गाउँमा बसेर एउटा के अरे समाजसेवाको रूपमा काम गर्न थालेँ र त्यो समाजसेवाको कामहरू विभिन्न तरिकाले गरियो। स्कुलहरू बनाउने काममा सहयोग गरेँ, स्वास्थ्यको लागि स्वास्थ्य केन्द्रहरू बनाउने कामहरू, आय आर्जनका कामहरू र यस्तै किसिमको कामहरू गर्दै जाँदाखेरि नेपालको फेरि एकदम दुर्गम ठाउँहरूमा चाहिँ यो इन्टरनेट पुर्याएर त्यो इन्टरनेटको प्रयोगबाट जनताको लागि चाहिँ अलिकति सहज बनाउने, जीवनलाई सहज बनाउने कुराहरू के के गर्न सकिन्छ भन्ने कुराहरू यसरी गर्दै गर्दै गएर काम गर्न थालेको 28 वर्ष भयो। यो 28 वर्षको अवधिमा चाहिँ मैले अब धेरै किसिमको सामाजिक कामहरू धेरै जिल्लाहरूमा गरियो र गर्दै जाँदाखेरि मैले चाहिँ के अनुभव भयो भने यसरी सामाजिक काम मात्रै गरेर देशकोलाई चाहिँ समृद्धि बनाउन सकिँदैन रहेछ। सामाजिक कामले समाजलाई एउटा राहत दिन्छ, समाजलाई चाहिँ अलिकति सहज सजिलो बनाउँछ, तर देशलाई चाहिँ सामाजिक काम गरेर समृद्धि चाहिँ बनाउन नसकिने रहेछ भन्ने निष्कर्षमा म पुगेँ। र त्यही निष्कर्ष अनुरूप चाहिँ मैले यो देशलाई चाहिँ समृद्धि बनाउने उपायहरू खोज्दै जाँदाखेरि के कुरा चाहिँ मैले चाहिँ ज्ञान हासिल गरेँ भने देशलाई समृद्धि बनाउनको लागि देशको आर्थिक अवस्था सुधार्नु पर्ने रहेछ। देशको आर्थिक अवस्था सुधार्नको लागि देशमा चाहिँ व्यापार हुनुपर्ने रहेछ, देशले चाहिँ व्यापार गर्नुपर्ने रहेछ। व्यापार गर्नको लागि चाहिँ यो विभिन्न चिजहरू, विभिन्न सेवाहरू चाहिँ उत्पादन गर्नुपर्ने रहेछ, त्यो बेचेर पैसा आउँदो रहेछ। अनि त्यो विभिन्न सेवाहरू, विभिन्न चिजहरू चाहिँ उत्पादन गर्नको लागि, बनाउनको लागि, विकास गर्नको लागि चाहिँ यो अनुसन्धान आविष्कार भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। किनभने कुनै पनि देशले अनुसन्धान आविष्कार नगरिकन कुनै चिज नबनाएको रहेछ र त्यो नबनिकन चाहिँ व्यापार चाहिँ नहुँदो रहेछ। त्यस कारणले देशलाई समृद्धि बनाउने हो भने, आर्थिक रूपमा चाहिँ समृद्धि बनाउने हो भने हामीले चाहिँ अनुसन्धान आविष्कारलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्ने रहेछ। जुन कुरा अहिले हामीले विकसित भनेका देशहरू जस्तो भनौँ चीन भयो, अमेरिका भयो, जापान भयो, उनीहरूले चाहिँ अनुसन्धान तथा आविष्कारलाई चाहिँ उच्च प्राथमिकतामा राखेर त्यसको लागि चाहिँ सकेसम्म बढीभन्दा बढी चाहिँ के अरे लगानी गरेर अनि देशको प्रतिभाहरूलाई, त्यो पैसाले मात्रै अनुसन्धान हुँदैन, त्यो देशको त्यो पैसालाई चाहिँ प्रयोग गरेर देशको प्रतिभाशाली एकदम सृजनशील व्यक्तिहरूलाई चाहिँ एकदम उनीहरूको दिमागमा आएको चिजहरूलाई चाहिँ विकास गर्नको लागि चाहिँ सहयोग गर्नुपर्ने रहेछ। त्यसको लागि अनुसन्धान केन्द्रहरू आवश्यक पर्ने रहेछ भन्ने किसिमको महसुस चाहिँ मलाई यो 28 वर्षको नेपालको बसाइले चाहिँ दियो। त्यस कारणले यो चाहिँ नगरिकन कुनै देश पनि विकसित भएको रहन्छ र नेपाललाई पनि यदि विकसित देश बनाउने हो भने, समृद्धि देश बनाउने हो भने आविष्कार तथा अनुसन्धानलाई नम्बर 1 प्राथमिकतामा राख्नुपर्ने रहेछ भन्ने कुरा मैले चाहिँ एउटा ज्ञान प्राप्त भयो। एउटा यो चाहिँ ठुलो ज्ञान हो, मैले चाहिँ प्राप्त गरेको हुनाले यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ हामीले खोलेको हो।
अहिले सर राष्ट्रिय आविष्कार केन्द्रले हजुरले भन्नुभयो विभिन्न ठाउँको अनुसन्धान भन्नुभयो, जस्तो कृषिको अनुसन्धान पनि गर्न सकिन्छ, हरेक कुराको अनुसन्धान हुनुपर्छ अनि मात्रै देश समृद्ध बन्छ भन्नुभयो। अहिले सर अनुसन्धान केन्द्रले के कस्ता कुरामा अनुसन्धानतर्फ केन्द्रित भइरहेको छ?
खासै भन्ने हो भने अब अनुसन्धान केन्द्रमा काम हुन थालेको 2 वर्ष पनि पुगेको छैन र यो 2 वर्षको अवधिमा चाहिँ अहिले अनुसन्धान केन्द्रमा 32 किसिमका कामहरू भइरहेको छन् र अरू 30-40 किसिमका नयाँ नयाँ आइडियाहरू लिएर पनि आएका छन् भाइ बहिनीहरूले। र यो अनुसन्धान गर्ने भन्ने जुन कुरा छ एउटा क्षेत्रमा मात्र गरेर हुँदैन। जस्तो मलाई कति मान्छेहरूले के सुझाव दिन्छन् भने ल कृषिको क्षेत्रमा मात्रै गर्नु पर्यो, गर्ने फोकस गरौँ भन्छन्। कतिले चाहिँ होइन यो प्रविधिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा मात्रै गरौँ भन्ने कुरा गरिरहेछन्। र एउटा क्षेत्रमा मात्रै अनुसन्धान गरेर पुग्दैन, किनभने यो एउटा देशको लागि एउटा क्षेत्रले मात्रै विकास हुँदैन, विभिन्न क्षेत्रमा हरेक क्षेत्रमा विकास गर्नुपर्छ र त्यो हरेक क्षेत्रमा विकास गर्नको लागि अब विभिन्न किसिमको आइडियाहरू ल्याउनको लागि अब यो प्रतिभाशाली सन्ततिहरूलाई विभिन्न किसिमको आइडियाहरू आउँछ। त्यस कारणले हामीले हरेक क्षेत्रमा देश विकासको लागि के अरे चाहिने जस्तो शिक्षाको विकास गर्नको लागि अनुसन्धान हुनुपर्यो, अब पर्यटनको विकास गर्नको लागि अनुसन्धान हुनुपर्यो, अनि स्वास्थ्यको लागि, अनि कृषिको लागि, अब हरेक क्षेत्रमा जे जे क्षेत्रमा चाहिँ विकास गर्नु आवश्यक पर्छ त्यसको लागि चाहिँ अनुसन्धान हुनुपर्ने हुनाले हामीले चाहिँ एउटा क्षेत्रलाई भनेर चाहिँ तोकेका छैनौँ। जे जे क्षेत्रमा जसले जस्तो जस्तो किसिमको नयाँ आइडियाहरू लिएर आउँछ उनीहरूलाई चाहिँ हामीले सहयोग गरिरहेका छौँ। हामीले चाहिँ एउटा क्षेत्र भनेर तोक्दैनौँ र यो 32वटा कामहरू पनि कोही कृषिको काम भइरहेको छ, कोही स्वास्थ्यको क्षेत्रमा काम भइरहेको छ, कोही चाहिँ अब आइटीको क्षेत्रमा काम भइरहेको छ, स्वास्थ्यको क्षेत्रमा काम भइरहेको छ, यस्तो विभिन्न क्षेत्रमा चाहिँ काम भइरहेको छ।
जस्तो सर, प्रतिभाहरू देशमा धेरै छन् तर प्रतिभाको मूल्याङ्कन सरकारले गर्न सकेन भन्ने कुराहरू छ सर। खासै सरकार लगानी गर्न नसकेका हो सर। जस्तो तपाईँ नै एउटा उदाहरण त भइहाल्नुभयो, हजुरले लामो समयदेखि गरिराख्नु भएको छ। देशमा धेरै प्रतिभाहरूमै सरकारले लगानी गर्न सकेका छैन, त्यसको मतलब?
लगानी गर्न सकेको छैन भन्ने कुरा होइन कि लगानी गर्नुपर्छ भन्ने चेतना जागेकै छैन। सबभन्दा मुख्य कुरा चाहिँ त्यो हो। यदि चेतना जाग्यो भने लगानी भन्ने कुरा, पैसा भन्ने कुरा के अरे लगानी गर्न सक्छ। जस्तो उदाहरणको लागि सरकारले कुनै एउटा भनौँ न कुनै एउटा युनिभर्सिटी बनाउनलाई अरबौँ रुपियाँ खर्च गर्न सक्छ। सरकारले कुनै एउटा पुल बनाउनलाई करोडौँ रुपियाँ खर्च गर्न सक्छ, सजिलैसँग सकिरहेको छ। एउटा महोत्सवहरू मनाउनको लागि पनि सरकारले करोडौँ अरबौँ रुपियाँहरू खर्च गरिरहेको छन्। त्यो खर्च गर्न नसक्ने भनेको होइन, सरकारले खर्च गर्न सक्छ, तर किन खर्च गर्दैन त भन्दाखेरि हाम्रो सरकारलाई र हामी नेपालीहरू, अधिकांश नेपालीहरूलाई, सरकारलाई मात्र दोष नदिउँ, अधिकांश नेपालीहरू र हाम्रो सरकारलाई, किनभने सरकार पनि त्यही नेपालीहरूले बनाएको हो, लाई चाहिँ के कुरामा चेतना भएको छैन भने अनुसन्धान तथा आविष्कार भन्ने चिज आर्थिक विकासको लागि एकदमै महत्त्वपूर्ण चिज हो। यो अनुसन्धान आविष्कार भनेको आर्थिक विकासको इन्जिन हो र यो इन्जिन नहालिकन आर्थिक विकासको गाडी चाहिँ अगाडि कुद्दैन भन्ने कुराको चेतना चाहिँ नआएको हुनाले सरकारले चाहिँ यसमा लगानी नगरेको हो।
त्यसो भए सरकारको कमजोरी छ यसमा। सरकारले जस्तो विज्ञानको प्रविधि जस्तो हरेक कुराहरूको अनुसन्धान गर्न सरकार त सक्रिय हुनुपर्थ्यो नि, तर त्यति सक्रिय देखिँदैन नि त।
छैन। त्यो त सरकार त पटक्कै नभएकै कुरा हो। र सरकारले हुन त एक किसिमले भन्ने हो भने हाम्रो नेपालमा अनुसन्धान केन्द्रहरू छन्, सरकारले नै खोलेको 4-5 किसिमका अनुसन्धान केन्द्रहरू छन्, जस्तो नार्क छ, नास छ, अनि त्रिभुवन विश्वविद्यालयभित्र पनि विभिन्न अनुसन्धान केन्द्रहरू छन्। र त्यो अनुसन्धान केन्द्रहरूको चाहिँ हालत कस्तो छ भने उनीहरू बिचराहरू उनीहरूको चाहिँ दयनीय हालत छ। किनभने अनुसन्धान भन्ने कुरा कुर्सी टेबलमा बसेर कागजमा चाहिँ सिसा कलमले लेखेर मात्रै, कलमले लेखेर मात्रै अनुसन्धान त हुँदैन। त्यो अनुसन्धान गर्नको लागि विभिन्न चिजहरू चाहिँ अनुसन्धान गरेर त्यसको विकास गर्नको लागि चाहिँ प्रशस्त रूपमा अहिले हामी कर्णालीको यो किनारमा छौँ। कर्णालीको किनारमा जसरी पानी बगिरहेको छ, यो यसरी नै एकदमै पैसा भनेको यो खोला जस्तो बगाउनुपर्छ, त्यो खोला जस्तो बगाउनुपर्छ भन्ने चेतना छैन। त्यो जबसम्म अनुसन्धान तथा विकासमा, रिसर्च एन्ड इनोभेसनमा चाहिँ खोलाको जस्तै पैसा, पानी बगे जस्तै पैसा खर्च गर्दैनौँ, बगाउँदैनौँ, तबसम्म हुँदैन। यो कुरा अरू विकसित मुलुकहरूमा उनीहरूले अनुसन्धान तथा विकासको लागि एकदमै यो पानी जस्तै, खोलाको पानी जस्तै खर्चहरू गरिरहेछन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बिल गेट्सले केही महिना अगाडि, एक दुई महिना अगाडि एउटा कन्फरेन्स, प्रेस कन्फरेन्स गरेर एउटा चाहिँ योजना उनीहरूले अगाडि ल्याए। उनीहरूले एउटा नौलो किसिमको टोइलेट यो चर्पीको एउटा नौलो किसिमको चर्पी बनाउनको लागि 20 मिलियन डलर, 20 मिलियन डलर भनेको त्यो 20 अरब रुपियाँ हो।
20 अरब रुपियाँ एउटा चर्पीको टोयलेट बनाउनुको लागि उसले खर्च गर्ने योजना ल्यायो र अझै त्यसमा अझै 20 मिलियन डलर थप्ने भनेको छ चर्पी बनाउनुलाई। ल अब यसैबाट बुझ्न सकिन्छ एउटा साधारण त्यो चर्पीको टोयलेट, नौलो किसिमको चर्पीको टोयलेट बनाउनुको लागि एउटा अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्नुको लागि त्यत्रो त्यत्रो पैसा खर्च गर्न सकिन्छ, गर्न पर्ने रहेछ भन्ने कुरा यसबाट गर्न सकिन्छ। र जस्तो उदाहरणको लागि अब एउटा कोरिया भनौँ, कोरियाको एउटा सामसुङ कम्पनीले एउटा मोबाइलको विकास गर्नको लागि, जसले सामसुङको मोबाइलहरू हामीले जुन चलाइरहेका छौँ, एउटा उदाहरण मात्रै दिउँ सामसुङको मोबाइलको मात्रै, त्यो राम्रो किसिमको सामसुङको विकास गर्नको लागि उनीहरूले अरबौँ अरब चाहिँ डलर चाहिँ त्यसमा चाहिँ त्यसको अनुसन्धानमा खर्च गरेर अहिले हामीले चलाएको सामसुङको मोबाइलहरू बजारमा ल्याइरहेका छन्। त्यस कारणले यो अनुसन्धान तथा विकास गर्नको लागि एकदमै बढी खर्च गर्नुपर्छ भन्ने किसिमको चेतना चाहिँ हामी नेपालीहरूमा आउनु जरुरी छ अनि सरकारमा पनि आउनु जरुरी छ। त्यस कारणले यो त्यही भएर चाहिँ नेपालमा यो चेतना नआएको हुनाले यो अनुसन्धान तथा विकासको कामहरू नभएको हो।
सर, हाम्रो देशमा सर के को कारणले खास अनुसन्धानमा हामी पछाडि पऱ्यौँ? हामीसँग स्रोत साधन नभएर कि हाम्रो सरकार कमजोर भएर कि या जनताहरू सचेत नभएर के भएर सर हामीसँग के छ खास कमी?
यो कसैलाई दोष दिने होइन, यो चाहिँ सरकारलाई पनि दोष दिने होइन, जनतालाई पनि दोष दिने होइन। यो अनुसन्धान तथा विकास नहुने मुख्य कारण के छ भने उहिले हाम्रो जिजु बाजेको पालादेखि नेपालमा अनुसन्धान तथा विकास गर्ने भन्ने किसिमको एउटा संस्कार चाहिँ बसेन। मुख्य कुरा त्यही हो। हाम्रो नेपालीहरू उहिलेदेखि नै के भयौँ भन्दाखेरि एउटा कृषक, कृषि प्रधान देश भयौँ र कृषि प्रधान देश भएर विभिन्न यो नेपालको विभिन्न भागमा छरिएर बस्यौँ र आफूले आफ्नो ठाउँमा उब्जनी हुने किसिमका खेतीपातीहरू गरेर जीविका निर्वाह गऱ्यौँ र सिर्फ त्यो जीविका निर्वाहमा मात्रै हामी चाहिँ के अरे सन्तुष्ट भयौँ र त्यो जीविका निर्वाह गर्ने खेतीपातीभन्दा बाहेक अरू किसिमको प्रविधिहरूको विकास गरेर उद्योग धन्दाहरू खोलेर अनि कुनै चिज उत्पादन गरेर त्यसलाई चाहिँ बजारमा बेच्ने र अनि विश्व बजारमा बेच्ने भन्ने किसिमको एउटा संस्कारको चाहिँ विकास हुँदै भएन। त्यस कारणले यो चाहिँ यसको मुख्य दोष चाहिँ अहिले चाहिँ हामीले कसलाई दिने भयो भन्दाखेरि यो पिता पुर्खालाई मात्रै दिएर त भएन। अब उनीहरूको उति बेलाको आवश्यकता अनुसार उनीहरूले त्यही गर्यो। अब तर अब चाहिँ हामीले चाहिँ के हो भन्दा यो संस्कार बसाल्नु आवश्यक छ र यो यसरी सरकारको दिमागमा नआउने, सारा नेपालीहरूको दिमागमा नआउने मुख्य कुरा यो पितृहरूलाई चाहिँ सराप्ने चाहिँ होइन, यस्तो संस्कार बसालिदिएनन् भनेर। तर अब आउने हामी सन्ततिहरूले यो संस्कार चाहिँ बसाल्नु आवश्यक छ र यति गर्यो भने मैले भनिरहेको छु यो संस्कार बसाल्नको लागि अलिकति समय लाग्छ र संस्कार बसालेर पनि अनुसन्धान आविष्कार गरेर देशलाई समृद्धि बनाउनको लागि हामीले 25-30 वर्षभन्दा बढी पर्खनु पर्दैन भन्ने किसिमको चाहिँ मैले यो कुरा सबैलाई भनिरहेको छु।
सर, राष्ट्रिय अनुसन्धान केन्द्रलाई अहिले देशमा 3 तहको सरकार छ, सरकारको सहयोग के छ अहिले? सहयोग छ?
अब सरकारको सहयोग भन्नाले अब यो सङ्घीय सरकारको रूपमाबाट चाहिँ त पटक्कै छैन अहिलेसम्म। अब यो जुन प्रान्तीय सरकार छ, यो छ र यो के भन्छ प्रादेशिक सरकार छ र स्थानीय सरकारहरू छन्। मा एक दुईवटा जस्तो 1 नम्बर प्रदेश नै 4 नम्बर प्रदेश र यिनीहरूले र केही नगरपालिका र गाउँपालिकाको भनौँ न त्यहाँको मन्त्रीहरू, त्यहाँको अध्यक्षहरू, नगरपालिकाको मेयरहरू आएर हामीसँग राष्ट्रिय आविष्कार केन्द्रमा पनि छलफलहरूसम्म चाहिँ भएको छ। त्यो छलफल हुनु पनि एकदम ठुलो कुरो भइरहेछ। तर यो कसरी काम गर्ने भन्ने कुरामा उनीहरू आफै अल्झिरहेको छन्। हामीले के भनिरहेको छौँ भने तपाईँहरूलाई प्रदेश सरकारलाई, स्थानीय सरकारलाई कुनै किसिमको विषयमा कुनै क्षेत्रमा चाहिँ अनुसन्धान गरेर गर्नुपर्ने तपाईँहरूलाई आवश्यक छ भने भन्नुहोस्, हामी चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छौँ भनेर मैले खुल्ला रूपमा भनिरहेको छु। जहाँ जहाँ जाँदाखेरि पनि स्थानीय सरकारको प्रतिनिधिहरूलाई भनिरहेको छु र यो प्रादेशिक सरकारको प्रतिनिधिहरूलाई, मन्त्रीज्यूहरूलाई, मुख्यमन्त्रीहरूलाई पनि भनिरहेको छु। तर अहिलेसम्म चाहिँ ठोस काम चाहिँ हुन सकेको छैन। तर जहाँसम्म लाग्छ अब बिस्तार बिस्तार यो स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरूले पनि यो कुरालाई बुझ्नेछन् भन्ने कुरा लागिरहेको छौँ। र सङ्घीय सरकारसँग चाहिँ अहिले हामीले चाहिँ त्यस्तो किसिमको कुनै कार्यक्रमहरू अगाडि बढाएको छैन। किनभने योभन्दा अगाडि आजभन्दा 3 वर्ष अगाडिसम्म हामीले सङ्घीय सरकारसँग के अरे लाई चाहिँ धेरै धेरै अनुरोध गरेको हो। तर उहाँहरू चाहिँ सङ्घीय सरकारको भनौँ न सरकार चाहिँ विभिन्न काममा व्यस्त भएको हुनाले राष्ट्रिय आविष्कार केन्द्रको अभियानलाई त्यति अब अगाडि बढाउन सकेनन्। र अहिले पनि हामीले 3 वर्ष भयो अहिलेसम्म हामीले सङ्घीय सरकारलाई केही चाहिँ घचघचेका छैनौँ। त्यस कारणले यो सरकारले मद्दत नगर्नुमा हाम्रो पनि कमजोरी छ भन्ने पनि हुन्छ, किनभने हामीले घचघचेकै छैनौँ। र किन घचघचेको छैनौँ भन्दाखेरि घचघच्याएर पनि केही फाइदा रहन्छ भन्ने कुरा मैले अनुभव गरेको हुनाले त्यो भइरहेको हो।
सर, अहिले नयाँ सोच भएका युवा, नयाँ क्षमता भएका युवाहरूले जो हामीलाई सुन्दै हुनुहुन्छ मालिका एफएम, मालिका टिभी जो हेर्दै हुनुहुन्छ, ती युवाहरूलाई हजुरको आह्वान के छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर हजुर?
सम्पूर्ण नेपालीहरूलाई मेरो आह्वान चाहिँ एउटै छ। त्यो आह्वान के छ भने हामी चाहिँ समयअनुसार अगाडि बढ्न सकेनौँ भने यो हाम्रो नेपालको अस्तित्व चाहिँ पक्कै पनि खतरामा पर्छ। अस्तित्व कसरी खतरामा पर्छ भने जबसम्म हामीले देशलाई समृद्धि बनाएर देशलाई बलियो बनाइँदैनौँ त्यो देश चाहिँ निर्बलियो हुन्छ। निर्बलियोलाई चाहिँ जसले पनि हेप्छ। यो चाहिँ एउटा प्राकृतिक नियम नै हो। संसारमा बलियोले निर्बलियोलाई हेप्ने भन्ने कुरा र बलियो बनाउने भन्ने अहिलेको विश्वको चाहिँ जुन एउटा मापदण्ड छ त्यो आर्थिक रूपमा चाहिँ बलियो हुनुपर्छ।
हजुर
र देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि यो आविष्कार अनुसन्धान नभई हुँदैन। फेरि पनि म भन्छु कि आविष्कार अनुसन्धान भनेको यो त इन्जिन हो। इन्जिन नहालिकन यो आर्थिक विकासको गाडी गुड्न सक्दैन। त्यस कारणले यो कुरालाई चाहिँ हामीले एकदमै उच्च प्राथमिकता दिएर हामी सम्पूर्ण जनता, सरकार, अब नयाँ भावी पिँढीहरू सबै मिलेर चाहिँ यस्तो किसिमको एउटा संस्कार बसालौँ जुन संस्कार अहिले हाम्रो नेपालमा बसेन। आविष्कार अनुसन्धान गरेर देशको आर्थिक विकास गर्ने भन्ने संस्कार, यो संस्कार बसालौँ र देशलाई चाहिँ अब छोटो समयमा 25-30 वर्षको अवधिमा समृद्धि बनाऊँ र समृद्धि बनाएर देशको अस्तित्व जोगाउँ, देशलाई कसैले हेप्न नसक्ने बनाऊँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ।
सर, मालिका टिभी र मालिका एफएमलाई कैलालीमा आएर समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै यो मैले पनि धेरै के अरे कुराहरू जनता समक्ष राख्ने मौका पाएको छु र तपाईँहरूलाई पनि र सम्पूर्ण श्रोताहरूलाई मेरो चाहिँ धन्यवाद छ।
आदरणीय दर्शक तथा श्रोता, आज हामीले डाक्टर महावीर पुनसँग कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानी हामीले सुनिसकेपछि पक्कै पनि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले पनि बुझ्यौँ। हामीले आफ्नो कर्तव्य निभायौँ। सरकारले या कुनै दानदाताले हामीलाई हेरोस् या नहेरोस्, तर हामी कति काम गरिरहेका छौँ, हामीले आफ्नो के काम गरिरहेका छौँ, हामीले आफ्नो के कति काम गरिरहेका छौँ, यो कुरामा हामीले बुझ्नुपर्ने देखेको छ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। रमित पाण्डे बिदा हुन्छु। नमस्कार।